केही समय पहिले मैले काम गर्ने अस्पतालमा दुईजना 79 80 वर्षका बुबा आमा आउनुभयो। बुबा बिरामी पर्नुभएको रहेछ। आमा पनि हेर्दा बिरामी जस्तै देखिनुहुन्थ्यो, तर उहाँ बुबाका लागि साथी बनेर आउनुभएको रहेछ। बुबालाई डाक्टरले हेर्नुभयो, रिपोर्टमा केही खराबी देखिएकाले भर्ना गर्नुपर्ने सल्लाह भयो। हेर्दा धेरै कमजोर देखिने बुबा आमा त्यो पनि दुईजना मात्रै आउनुभएको। हामीले उहाँहरूलाई भन्यौँ, बुबालाई भर्ना गर्न पर्ने भयो, घरमा खबर गर्नुहोस् है। तर वास्तविकता फरक रहेछ। उहाँहरूको घरमा त उहाँहरू मात्रै हुनुहुँदो रहेछ, छोराछोरीहरू विदेश रहेछन्। जति खर्च लागे पनि राम्रोसँग उपचार गराउनुहोस् है, हामी चाहिएको पैसा पठाइदिन्छौँ भन्ने छोराछोरी मात्रै। यहाँ दुवैजना बुढाबुढी निकै कमजोर भइसकेका, अझ बिरामीले गर्दा होला आमाभन्दा बुबाको अवस्था झन गम्भीर देखिन्थ्यो। बुबालाई भर्ना त गरियो, यसको भोलिपल्ट आमा बाथरुममा ढल्नुभयो। सौभाग्यवश उहाँलाई नराम्रो त केही भएन, तर पनि चेक जाँच गर्दा प्रेसर बढी भएकाले उहाँलाई पनि भर्ना हुनुपर्ने देखियो। बा बिरामी भएकाले साथी बनेर आउनुभएकी आमा पनि बिरामी हुनुभएपछि अब उहाँहरूलाई व्यक्तिगत रूपमा हेरचाह गर्ने कोही मान्छे भएनन्। पैसा जति लागे पनि खर्च गर्ने हैसियत बनाउनु भएका पोखरा बजारभित्रकै स्थानीय बासिन्दा ती बुढा बा आमालाई तातो पानीसम्म तताएर खाना दिने साथमा कोही थिएनन्। हस्पिटलभित्र त उहाँहरूको सबै जिम्मा हामीले नै लियौँ। औषधि ल्याउने, खाना ल्याइदिने, अन्य कामहरू सबै हामीले नै गऱ्यौँ। एक दिन गफै गफमा मैले आमालाई सोधेँ, आमा हजुरहरूलाई छोराछोरीले विदेश जाम भनेर भन्दैन? उहाँले भन्नुभयो, किन भन्दैनथे, हैरान गरेको गरै छन्, तर हामी विदेश जान्नौँ भनेर बसेका हौँ बाबु। एकपटक त गएर पनि आएको हो, त्यहाँ त कसरी बस्न सक्नु खै, सकिन्न, दुनियाँ नै अर्कै रहेछ त्यहाँको। हामीलाई यहीँ ठिक छ। घरमा एकजना सुवोजी महिला काम गर्ने राखिदिएका छन्, चाहिएको कुरा छोराछोरीले पठाइदिएकै छन्। केही दिनको अस्पताल बसाइपछि उहाँहरू दुवैजना राम्रो हुनुभयो। 5 दिन अस्पताल बस्दा उहाँहरूलाई भेट्न कोही आएनन्, सायद आफन्तले खबर पनि पाएनन् होला। खानेकुरामा मन लागेको खानुहुन्थ्यो। खानेकुरा खाएको देख्दैमा पनि उहाँहरूलाई पैसाको अभाव छैन भन्ने देखिन्थ्यो। अस्पतालमा लागेको खर्च पनि कुनै गुनासो नगरी तिर्नुभयो। डिस्चार्ज भएर घर जानुभयो। उहाँहरू घर हिँडेपछि मेरो मनले सोच्यो, ती बाबा आमा साँच्चीकै घरमा नै उठ्न नसक्ने गरी बिरामी परे भने के हुन्छ होला अघि, अथवा घरभित्रै लडे भने कसले उठाइदेला। उहाँहरू त प्रतिनिधि पात्र मात्रै हो। हाम्रो समाजमा यस्ता धेरै बाआमा छन् जो छोराछोरीको धनी भएर पनि बुढेसकालमा एक्लै मृत्यु पर्खिरहेका छन्। पढ्न होस्, कमाउन होस् या रमाउन होस्, विदेश जान एयरपोर्टबाट विदाई भइरहेका तस्बिर हेरेपछि मन त्यसै अभाग हुन्छ। हिजो आज हाम्रो दैनिकीमा एउटा काम थपिएको छ। एयरपोर्टबाट पखेटा फिजाएर उड्न तम्सेका बचेराहरूलाई शुभयात्रा लेख्ने। धेरैले लेख्ने शुभयात्राको लाइनमा आफ्नो कमेन्ट छिराउन उत्सुक हामीले कहिले सोचेका छौँ कि छैन होला है। कुनै दिन यो देशमा बुढाबुढी मात्रै रहने अवस्था आउन सक्छ। आज धेरै गाउँहरू मलामी नपाइने भइसकेका छन्। बिरामी पर्दा पानी खुवाउने व्यक्तिको अभाव हुँदैछ। देशले वर्षौं लगाएर उत्पादन गरेको युवा जनशक्ति यसरी विदेश पलायन भइरहँदा देशको जिम्मा लिएकाहरूलाई कहिले दुख्छ होला खै? यो जनशक्तिलाई देशभित्रै उचित अवसर दिएर नरोक्ने हो भने यसको भोलि दीर्घकालीन असर मुलुकलाई नै हुनेछ। अहिले त परिस्थिति यस्तो भयो कि सजिलै भिजा लाग्ने हो भने देशमा कोही पनि बस्न तयार छैनन्। योग्य र क्षमतावान जनशक्ति दिनौँ विदाई गरेर मुलुक समृद्ध र सम्पन्न कसरी बन्ला त खै? आफ्नै र देशको भविष्य देखेर निराशा झन झन थपिँदैछ।